हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई यस पवन दाईको च्यानलमा, पवन भ्लगमा, पवन गुरुङ भ्लग्समा। आज चाहिँ ट्याट्टा पाराले हामी धेरै पछि नै भिडियो तपाईँहरूमाझ लिएर आउँदैछौँ। आज चाहिँ स्पेसल्ली कोदो रोप्ने दिन सुरु पनि भयो आजबाट कोदो रोपाइ। अब आज चाहिँ धने बाछियोको रोपाइ छ। अनि अहिले चाहिँ स्पेसल्ली पवन दाई र म च्याट्टा पाराले जाँदैछौँ। खेत रोपाइ चाहिँ सकियो, अहिले दाइ र म जाँदैछौँ। अनि बाछियोले आज कतिजना खेताला हाल्नुपर्छ थाहा छैन। अहिले चाहिँ दाइ र मलाई चाहिँ बोलाएको थियो फोन गरेर, अनि हामी चाहिँ जाँदैछौँ दाइ र म चाहिँ। अनि धेरै पछि नै आयो फेरि भ्लग, अलिकति ढिलो भयो हाम्रो भ्लग चाहिँ कन्टिन्यू गर्नको लागि। अब चाहिँ आजको च्याट्टा पाराले कोदो रोपाइ हजुरहरूलाई देखाउनेछौँ, के कस्तो हुन्छ, कस्तो रोपिन्छ र रोपाइ हुन्छ। गाउँमा बस्नेहरू सम्पूर्णलाई त थाहा होला, तर अब बजारमा बस्नेहरूलाई पनि प्रायलाई त थाहा होला पनि। अब हेर्नु होला के कस्तो हुन्छ, हामी देखाउनेछौँ हजुरहरूलाई। तल चाहिँ हरियाली भएको छ, धान रोपेर पानी सानी भएर यहाँ चाहिँ एकदम राम्रो मलजल धेरै हुनको कारण यहाँ चाहिँ एकदम खेतको अवस्था एकदमै राम्रो छ। धान पनि फलिसक्यो। अब यही एउटा बारीबाट निस्किन्छ होला 9-10 मुरी। अब चट्टपाराले। अनि अहिले चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ हुनुहुन्छ धने बाछियोको घर। अब त्यही नै हो, गएर देखाउनेछौँ। ए बोजू, कहीँ चाहिँ वा? ए सानो मान्छे, सानो मान्छे। यहाँ पप्पी आएको छ। ल, अर्ग्यानिक कटहर हेर्न सक्नुहुन्छ हजुरहरूले। रुख कटहर। कुखुराको भाले लोकल हेर्न सक्नुहुन्छ। हाम्रो यता लमजुङमा चाहिँ खतरा तरिकाले सुन्तला फलेको छ। सुन्तलालाई हाँगोले पनि धान्न सकेको छैन। लचक्कै हेर्न सक्नुहुन्छ है सुन्तला। कृपया जति पनि नयाँ सब्सक्राइबर्स बढ्यो भने चाहिँ सबैलाई 3-4 केजी, 3-4 केजी सुन्तला हामी अफर गर्नेछौँ। मौरीको घाराहरू लस्कारै छ आँगनभरि। अनि यहाँ छ घिरौँलाको बोट, आरुको बोट, परालको टौवा, गोरु, बाख्राहरू, बाख्राको कटेज। यहाँ छ केराको बोट। हामी च्याट्टा पाराले दाजुभाइ च्याट्टा जाँदैछौँ अहिले चाहिँ। यही हो गाउँको बाटो, एकदम बाटो चाहिँ खतरनाकै छ। पिच पुरै 4-5 करोड लाग्यो यो बाटो पिच गर्नको लागि। जिलाउने आयो, रोपारी कता गयो? च्याट्टापाराले गाइज, म चाहिँ अलिकति हतार छु, पुरा दौडिँदैछु यहाँ, पुरा च्याट्टापाराले पुरा फाँडी हानेर होइन, बाटो एकदम खतरा पिच छ नि त, त्यही भएर म पुरा खतरा दौडिँदैछु। अनि अब आइपुग्न लाग्यो ट्याक्क गन्तव्यमा, काम गर्ने ठाउँमा। तपाईँहरूलाई यताको बारी पनि देखाइदिनु पर्यो, कत्रो छ, के कस्तो छ होइन। यहाँ फुलबारी, फुलबारी भन्दा नि फुलको बगैँचा जताततै यस्तो राम्रो फुल फुलिरहेछ हरियाली तरिकाले पुरै।
यही नै हो गाइज, अहिले आइसकेको छौँ हामी फुटबल ग्राउन्डमा। फुटबल ग्राउन्डमा फुटबल खेल्न। बाज्यू यहाँ हुनुहुन्छ हाम्रो बाज्यू। बाज्यू आएर सुरुवात गरिसकेछ। यही नै हो आजको काम गर्ने ठाउँ। अनि यहाँ तल छ। अनि उहाँ हुनुहुन्छ हाम्रो घरधनी साउबा उहाँ हुनुहुन्छ।
Tractor driver.
Tractor driver. आजको दिन चाहिँ एकदम राम्रो भइरहेको छ।
म रेडी हुँदैछु यहाँ।
यहाँ
लाग्छ भनेर चाहिँ पन्जा लगाउँछु म।
दाइ चाहिँ रेडी हुँदैछ ज्याटो पाराले। मुदिर एसकलाम मुदिर। र अनि यहाँ च्याट्टो पाराले अहिले चाहिँ रोपाइ गर्न हाम्रो मैजी आइसक्नु भएको छ।
ल गाइस, अहिले चाहिँ यो ठुलो बारी चाहिँ सकियो। अब तलको बारी जिउँदैछ अझै पनि। अब चाहिँ हामी खाजा खान लागेका छौँ, हेर्नु है त। अब यहाँ खेताला टोलीले खाजा खान लागिरहेको छ।
यता डल्ले खुर्सानी खाएको है।
खुर्सानी खुर्सानी।
ल है माइजू, खै
डल्ले खुर्सानी खाएको छ है मैले।
बुझीलाई देखेँ बारी।
गाउँले खायो है।
हाँ बुबु कोन बिलो हो कान्छै त सुइचम बोडा बिसी कोला बिउ।
अर्ग्यानिक ओ बुझ्यो,
ओ बुबु ओ बुजु।
सबैलाई देखेँ बारी।
अच्छा निमो आदि तो खुर्सानी दिए तो तरकारी।
अनि पोर्के चदी भए देखेँ बारी।
ए बुबु हन्ने दि
चम सल्ले चदी।
नानी के त
अहिले चाहिँ हामी खाजा खान लागिरहेका छौँ।
पुरानो त
माइजू
लिमो त छागले मारे चुकुने भनेर मामा
ल आच्यो चाइच्यो से चाइच्यो भाइरल ढिला परे अलिकति नेखालाई ल चुबेला रहेन झन्।
भ्वास्सै भयो भने फेरि त्यहाँबाट जोक्करै हुन्छ।
खै बुबु
गाइस, यो चाहिँ अहिले प्योर
ए बुबु उतो छ्यामले वा। ए बुबु
अर्ग्यानिक झोल
उतो गिलास छ्याम्बा वा मामाको चिया छ
अनि त्यसपछि लो क्वालिटीको झोल।
कोपडी हो त्यसको नाम बिजोग।
उता हुनुहुन्छ त्यहाँ आच्यो प्यार प्यार गरेर बोले है ऊ।
पोखरा बोल्ने छ कि त।
त्यसलाई मुरल खाएँ अब एकदम।
नले ये उजु क्या उजु त मामाकै
यहाँ आइरहेको छ अघि नैबाट धन्यवाद च्यो धन्यवाद च्यो भनेको थियो, अहिले चाहिँ हेर्न सक्नुहुन्छ।
चिया दे
लाइक, सब्सक्राइब, सेयर अनि त्यो लाइकको त्यो तलको बेल आइकन र घन्टी चाहिँ दबाइदिनु होला है।
ल गाइस, दाजुभाइ चाहिँ अहिले नास्ता गर्दैछौँ हामी। काम गरेर एकदम थकित अवस्था हुनाले गर्दा म चाहिँ अहिले यसो बाहिरी चिज चाहिँ खाँदिनँ, अलिकति इनर्जी आउने डाइट चाहिँ खान्छु, त्यति नै हो। अब के के हुन्छ हेर्दै गर्नु होला। जुठो मुखले नभनौँ जय श्रीराम।
Di sana
clear blur खान्छ।
त्यो स्क्रिन टच हुन्छ।
आ त चलाउँदो रह त। ल गाइस, आजको लागि यति नै भिडियो। आजको कोदो रोपाइ
सकियो,
हेर्न सक्नुहुन्छ, यो ठुलो बारी अनि यता तलको छ।
आजको सकियो, के कस्तो लाग्यो?
यो के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला र माया पनि देखाइदिनु होला भन्दै आज बिदा लिन खोज्दैछु म। हस् नमस्ते।
हार्दिक श्रद्धाञ्जली।